तैँले त्यो 2500 रुपियाँ कहाँ लगेर हालिस्? हँ?
मैले चोरेको छैन बुवा, मैले चोरेको छैन, मैले चोरेको छैन त कहाँबाट ल्याउँ?
तैँले नचोरे भए कसले चोर्यो त? भन्, अझ भन्छस्?
यो कुकुरले त अति नै गर्यो। तँलाई त अहिले आएर छाउरे र दाउरेलाई पनि चोर दोष लगाएर तँलाई, तँ कुकुरलाई त म त्यसै कहाँ बाँकी राख्छु र? तँलाई
मैले केही गरेको छैन, मैले चोरेको छैन सानीमा, मैले चोरेको छैन बुवा,
यसलाई त, यसलाई ल।
म यही कोदालोले हानेर म मारिदिन्छु म।
मैले चोरेको छैन सानीमा।
अस्मिता नानी, तिमीलाई मैले हाम्रो घरको बिचमा नआऊ भनेर पहिले भने होइन? यसरी हाम्रो घरको बिचमा नआऊ तिमी।
सुन्दरी ठिक भन्दैछ, तिमी हाम्रो घरको बिचमा नआऊ भनेको होइन? हाम्रो घरको मामिलामा जेसुकै होस् तिमीलाई के मतलब?
तिमीलाई हामीले पहिल्यै भने होइन, हाम्रो घरको बिचमा नआऊ भनेर। तिमी एउटा पाहुना हो, पाहुनाको ठाउँमा बस।
हजुरहरूको घरको कुरा छैन यहाँ, सङ्घर्षको जीवनको कुरा छ। जब एउटा 2500 चोरेको न्युमा हजुरहरू उहाँलाई मार्न खोज्दै हुनुहुन्छ, जब 2500को न्युमा हजुरहरू उहाँलाई पशुको जस्तो व्यवहार गर्नुहुन्छ, म दिन्छु हजुरहरूलाई 2500।
चुप लाग तिमी। त्यो जाब 2500को कुरा होइन, हाम्रो घरको भित्री रहस्य तिमीलाई के थाहा छ र?
यहाँभन्दा बढी भित्री रहस्य के थाहा पाउनु छ र अरू?
तिमी बढी बोल्दैछौ नानी। तिमी न हाम्रो घरको सदस्य हौ न आफन्त नै हौ। तिमीलाई हाम्रो घरको विषयमा कुनै बोल्ने अधिकार छैन, त्यसैले तिमी चुप लाएर बसेकै राम्रो।
हजुरहरूले मलाई जसरी पनि चोर साबित गरेर छाड्नुहुन्छ। आखिर मैले चोरौँ नचोरौँ, जखनी हजुरहरूले मलाई चोर साबित गर्नु नै हुन्छ। घरमा जे जति गल्ती हुन्छन् त्यो सब मैले नै गरेको हुन्छु। भाइहरू फुटबल खेलेर लड्छन् त्यो पनि मैले नै गरेको हुन्छु। किनकि आखिर म सौताको छोरो परेँ नि, सबै गल्ती मैले मात्र गरेको हुन्छ नि। पहिरो जान्छ, भूकम्प जान्छ, त्यो पनि सब सङ्घर्षले गरेर भन्नु, किनकि गल्ती त सबै सौताको छोरोले नै गरे हुन्छ। होइन सानियामा, के कसो बुवा? यसरी तर्पाई तर्पाई मार्नुभन्दा मलाई आज यही कोदालोले हलाई मारिदिनु, म बाँच्न चाहन्न अब।
के भनिस् रे बच्चा? तँलाई त म कहाँ त्यसै छोड्छु र? कहीँ नभयो कुकुर तँलाई त।
पर्खनुहोस् पदम दाई, भाउजू, यसले के गल्ती गरेर यसलाई मार्न खोज्दै हुनुहुन्छ तपाईँहरू?
यसले आफ्नै घरको पैसा चोरेर त्यसो गरेको हो भाइ।
हो बाबु, यो राक्षसले भाइहरूलाई त कुट्यो कुट्यो, आज आएर घरको पैसा पनि चोर्न थाल्यो।
घरको पैसा चोर्यो रे? होइन, चोर्लै जस्तो त लाग्दैन त मान्छे। फेरि अब तपाईँहरूको घरको समस्या रहेछ, यो उठी उठी जात्रा किन त, बसेरै सल्लाह गरौँ न। आउनुहोस् बसौँ।
त बसेर सल्लाह गरौँ नि त, चोर त यसरी चोर्या हो भाइ।
खोइ चोर्ला जस्तो त लाग्दैन दाइ, अब के हो, बसेर सल्लाह गरौँ।
अब के हो हेरौँ, बसौँ न।
यही कुकुरले चोर्यो।
सङ्घर्ष पनि बौलै भएर निस्किनु भयो।
के हो के हो, खोइ कुरै बुझ्न सकिनँ। बसौँ दाइ।
ल बस, यहाँ बस, आऊ ल।
पैसा चोरेर भन्दैमा एउटा घरको सदस्यलाई पशुको जस्तो व्यवहार गर्नु भएन नि दाइ, बसेर सल्लाह गर्नु पऱ्यो नि त।
हाम्रा बा पनि के भन्नुहुन्छ, एउटा गल्ती हो र बसेर सल्लाह गर्नलाई। अस्ति बल खेल्दाखेरि भाइहरूलाई लडा कुटेर चाहिँ उहाँ हस्पिटल लाने पुर्या, त्यत्रो खर्च लाग्यो। अब अहिले फेरि घरको पैसा चोर्यो भनेर अभियोग लागेको छ, अनि के सल्लाह गर्नु त?
एटिनेले ठिक भन्दैछ, यो राक्षसको एउटा मात्रै गल्ती भए पो हुन्छ।
त्यही त एटिनेले ठिक भनौँ, यो घोडाको एउटा मात्रै गल्ती भए पो माफी दिनु।
चुप लाग्नुहोस् तपाईँहरू।
तपाईँहरू प्रमाणसहित बोलिरहनु भएको छ कि बिना प्रमाण बोलिरहनु भएको छ?
कस्तो कुरा गर्दै हुनुहुन्छ बाबु तपाईँ? किन चाहियो प्रमाण? यो कुकुर बाहेक यो घरमा कसले चोर्न सक्छ र पैसा?
त्यही त ठिक भन्दैछिन् सुन्दरी, यो घरमा यो गधादेखि बाहेक कसले चोर्न सक्छ पैसा?
हजुरहरू एक आपसमा गलफती नगर्नुहोस्। पैसा मैले नै चोरेको हो। जे सजाय दिनुहुन्छ मलाई पनि दिनुहोस्। मैले गरेको बिना गल्तीको सजाय भोग्न म तयार छु, तर तपाईँहरू यसरी झगडा नगर्नुहोस्। घर जानुहोस् तपाईँहरू आफ्नो आफ्नो।
ओ बल्ल ठिकमा आइस। पैसा त आखिर चोरेकै रहेछस् त, किन चोरेको होइन भनेर नाटक गरिस्?
होइन है सङ्घर्ष, त के भन्दैछस्? तैँले गल्ती नै गरेको छैन भने सजाय किन भोग्छस्?
होइन राजहंस, यसले त गल्ती नै नगरे जसरी पो भन्छस् त, के हो कुरो यसको?
म ठोकुवा गरेर भन्छु त, सङ्घर्षले यस्तो नराम्रो काम कहिले पनि गर्न सक्दैन, तर छाउरे र दाउरेले चाहिँ भन्न सक्दैन।
होइन है बा, तपाईँहरू के भन्दै हुनुहुन्छ? सङ्घर्षले पैसा चोर्या र नचोर्या अहिले थाहा भइहाल्छ नि। उसको गोजी र ऊ सुत्ने ओछ्यान चेक गरौँ न।
गोजी त हामीले अघि नै चेक गरिसक्यौँ, ओछ्यान चाहिँ चेक गरेको छैन। जा छाउरे ओछ्यान गएर चेक गरेर आए त।
हस् बा, हिँड दाउरे त अनि। छैन दाइ, कता
छैन के अरे, जाउँ अब।
हिँड्दा तै पनि हेरौँ।
रहेछ त, ऊ 500 त रहेछ त।
रहेछ त 500 पैसा।
ए तर 2000 चाहिँ खै त?
2500 हुन्थ्यो, 2000 त कता अरू ठाउँमा पनि छ कि क्या हो, खोजौँ।
बाले त 2500 भन्नुहुन्थ्यो, यहाँ त 500 मात्र छ त। खोजौँ खोजौँ, अरू पनि भेटिन्छ कि
खोजौँ खोजौँ, कता कतै भेटिन्छ कि।
छैन।
छैन, फल्याक मन्दिर पो छ कि?
छैन
छैन। जाउँ है।
यसले चोर्या हो कि होइन? दुधको दुध पानीको पानी त अहिले छुटिहाल्छ नि।
बा 2500 भन्नुहुन्थ्यो, 500 त भेटियो।
500 भेट्यो रे।
अब त पैसै भेटेपछि त प्रमाण भयो होला नि बाबु हजुरलाई।
चोर्न चाहिँ चोरेकै रहेछस् त, 2000 रुपियाँ चाहिँ कहाँ हालिसै गरा?
ल सङ्घर्ष बाबु, अब चाहिँ मैले केही पनि गर्न सकिनँ। मैले तँबाट यस्तो आश राखेको थिइनँ बाबु।
होइन काका, मैले चोरेको छैन। यो सब मलाई फसाउने कसैले षड्यन्त्र गरिरहेको छ।
होइन, पैसा चाहिँ तेरो ओछ्यानमा भेटिन्छ, अनि दोष नै कसलाई लगाउँदैछ अनि?
ल ठिक छ, पैसा मेरो ओछ्यानमा हजुरहरूले भेटिसक्नुभयो, प्रमाणसहित भेटिसक्नु भएको छ। हजुरहरूले जे सजाय सुनाउनुहुन्छ म भोग्न तयार छु।
अब तैँले केही सजाय भोग्नु पर्दैन। आजको दिनदेखि तैँले यो घरमा पाइला पनि टेक्न पाउने छैनस्।
ठिक भन्यौ बुढी तिमीले, यो घरमा त जति बन्छ बसिस्, आजबाट आइन्दा यो घरमा तेरो अनुहार देख्नु नपरोस्, बुझिस्?
होइन बुवा, हजुर के भन्ने हुनुहुन्छ? हजुर घर छोडेर जान भन्नुहोस्। म घर छोडेर कहाँ गएर बस्नु? मेरो हजुरहरूभन्दा अरू को नै छ र बुवा? म कहाँ गएर बस्नु? म टुहुरो त सानैबाट भएँ, तर आज हजुरले मलाई घरबाट निकालेर फुटपाथमा जन्मेको जस्तो बनाउँदै खोज्दै हुनुहुन्छ बुवा। तपाईँ यसो नगर्नुहोस्, मलाई घर छोडेर जान भन्नुहोस् बुवा। मेरो आमा नभए पनि जन्म दिने बुवा त तपाईँ नै हो नि बुवा। तपाईँ मलाई किन यसो गर्दै हुनुहुन्छ? मैले मेरो आमा नभए पनि सानी आमालाई पनि मैले कहिले पनि सानी आमाको जस्तो व्यवहार गरिनँ, भाइहरूलाई पनि मैले त्यस्तो कहिले व्यवहार गरिनँ, तर मलाई किन घर छोडेर जा भन्दै हुनुहुन्छ बुवा तपाईँ? हजुरहरू सबैले मलाई नै गल्ती देख्नुहुन्छ, जे सजाय दिन्छ मलाई सजाय दिनुहोस्, तर मलाई घर छोडेर जान भन्नुहोस् बुबा। म घर छोडेर कहाँ गएर बस्नु बुबा? मेरो हजुरहरू बाहेक अरू कुनै छ र?
त धेरै नेताको जस्तो भाषण नगर, त खुरुक्क यहाँबाट निक्लिहाल त। जा बुढी, यसको ओछ्यान ल्याएर फाल्दे, कहाँ गएर सुत्दो त सुत्दो त्यो।
बुवा त्यसो नगर्नुहोस्, मलाई घर छोडेर जान भन्नु बुवा। म कहाँ गएर बस्नु बुवा?
चुप लाग बस्छ त, चुप लाग जा,
मलाई घर छोड्न भन्नु न बुवा।
जहाँ मर्नुपर्छ मर त।
हजुरहरूभन्दा मेरो अरू को छ र?
खुरुक्क घर छोड्न जा भनेको सुन्नुहोस्, के हेरेर बसेको?
बाउले के भन्दै हुनुहुन्छ सुनिनुहोस्। गइहाल त, निस्कि, अलक्षिणा कहीँ नभएको, जा त,
खुरुक्क निस्केर जा भने होइन, के हेरेर बसेस्? गइहाल,
जा अलक्षिणा
के हेर्छस्? छिर्जा,
कहीँ नभएको।
अझ हेरेर बसिरहन्छस्, छिर्जा।
के गरे दाइ यस्तो तपाईँले? यति साह्रो त नगरे भए पनि हुन्थ्यो क्या। ऊ पनि त आखिर मान्छे नै हो।
यो गधालाई यस्तै हो, यो जति भने पनि लाग्दैन।
आखिर घरमा पनि पशुकै व्यवहार गर्नुभयो होइन तपाईँहरूले।
छिर्जा कुकुर, के हेरेर बस्या? यो घरमा अब तैँले हेर्नु पर्दैन,
तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द भइसक्यो।
के गरे दाइ ऊ पनि त आखिर मान्छे हो, पशुको जस्तो व्यवहार त नगर्नु नि तपाईँहरूले।
गइहाल।
आखिर ऊ पनि त मान्छे नै हो, यही घरको सदस्य त हो।
एकछिन पख सङ्घर्ष, किन घर छोडेर जाँदैछ सङ्घर्ष?
जन्माएको छोरो होइन, तपाईँको त आफ्नै रगत हो नि, किन यस्तो व्यवहार गर्नुहुन्छ?
तिमीलाई केही पनि थाहा छैन बुहारी, तिमी हाम्रो घरको मामिलामा नआएकै राम्रो।
हजुरहरूले सङ्घर्षले गरेको व्यवहार सबै हामीले थाहा पाइसकेको छौँ। यो घरबाट सङ्घर्षलाई कसरी निकाल्नु हुँदो रहेछ तपाईँहरूले, म पनि हेर्छु।
तिमीले ठिक भन्यौ बुढी, तपाईँहरूले जसलाई यो घरबाट निकाल्दै हुनुहुन्छ त्यो सङ्घर्षले पनि यो घरको आधा सम्पत्ति पाउँछ, बुझ्नुभयो? हेर्नुहोस्, तपाईँको 30 रोपनी घर जग्गा मध्ये आधा 15 रोपनी चाहिँ सङ्घर्षले पाउँछ।
कस्तो कुरा गर्दैछस् ए राजहंस त? के नचाहिँदो कुरा गरेको? आधा सम्पत्ति दिनुपर्छ रे?
होइन, कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? मुखमा जे आयो त्यही बोलेर हुन्छ बाबु?
मलाई धेरै कानुन नसिकाउनुहोस् दाजु भाउजू। सङ्घर्षलाई कसरी घरबाट निकाल्नुहुन्छ म पनि हेर्छु। यदि सङ्घर्षलाई घरबाट निकाल्नु भयो भने म प्रहरी चौकी जान बाध्य हुनेछु।
होइन राजहंस, के त मलाई धम्की दिँदैछस्?
धम्की होइन दाइ, सल्लाह सुझाव दिएको, विचार गर्नु होला। अहिले हामी जान्छौँ। जाउँ छोरी, बुढी जाउँ। कहाँ गयो हिँड्ने? ए बुढो जाउँ, कहाँ गयो हिँड्ने फेरि? ए ल बाबु भेट जाउँ।
ल थाउरे ताउरे गएँ है।
सङ्घर्ष केही पऱ्यो भने म छु, डराउनु पर्दैन।
सुन्नुहोस् काका काकी, हामीलाई पनि यो घरमा बस्नु छैन। यदि आफ्नै छोरालाई त यस्तो व्यवहार गर्नुहुन्छ भने हामी त पराई मान्छे, हामीलाई झन् कस्तो गर्नु होला।
त्यही त दिदी, जाउँ हिँड्नु, यस्तो संस्कारहीन घरमा हामीलाई नि बस्नु छैन।
जाऊ सम्झना, हाम्रो सामानहरू लिएर आऊ।
होइन नानी, हामीले त के पनि भनेको छैन। तिमीहरूलाई जा भनेको छ र सङ्घर्षलाई पनि निकालेको छ, तिमीहरूलाई निकाले होइन। तिमीहरू यी बस न, किन जान्छौ? ओ नानी हो, नजा भने।
चिन्ता नगर्नु, केही पर्यो भने हामी छौँ है।
कस्तो खालको घरमा आइएछ नि, संस्कारै छैन त। कस्तो घरमा चाहिँ पुगेछौँ नि, अब कता जाने होला त हामी?
त्यही त दिदी, अब हामी कसको घरमा जाने त?
त्यही त भने कस्तो विकट ठाउँमा आइपुगेछ नि। अलि मास्तिर हिँड्दै जाउँ, त्यता कतै होटलको व्यवस्था होला नि।
जाऊँ न त, जाउँ।
त जाउँ, कतै होटलको व्यवस्था होला, त्यतै गएर बसौँला नि त।
होइन सुँगुर, के हेरेर बस्छस्? जा आफ्नो सामान भित्र लगेर राख। कहिल्यै राम्रो काम गर्ने होइन।
कति न नेताको जस्तो भाषण गर्न आएको रहेछ।
त्यही त भने, सबै गाउँले मिलेर पो आएछन् त।
ए बुढा, होइन त्यो सङ्घर्षले पैसा चोरेकै रहेछ कि के रहेछ?
खै के जान्नु अब, उसैको सिरानी मुनिबाट 500 रुपियाँ पैसा निकाले।
होइन बुवा, नचोरेको भए त्यो 500 पैसा त्यसो सिरानीमा कहाँबाट आयो?
त्यही त अचम्म छ, सङ्घर्षले त पैसा चोर्छ जस्तो लाग्दैन मलाई त।
ए छोडिदियो सबै कुरा, जाउँ घर जाउँ।
ए बुवा, हामी जग्गा हेर्ने कहिले जाने हो? जग्गा त लिनु पर्यो।
किन हतार गर्छस्? जग्गा जस्तो कुरो सबै कुरा बुझेर हेरेर मात्रै विचार गरेर मात्रै लिनुपर्छ। जग्गा लिने जस्तो कुरामा हतार गर्नु हुँदैन बाबु।
जग्गा हेरिदिन्छु भन्ने आफ्नै मेरै साथी हो, त्यसले घात गर्ला र?
होइन के भन्छ यो केटो? फसाउने नै साथीभाइ इष्टमित्रले त हो नि, अरू कसैले होइन।
आमा पनि त्यत्रो पैसा खन्याउनु छ, बुझ्दै नबुझी लिन लाग्यो र?
हेर छोरा, आमाको कुरा एकदम सही छ, आमाले गलत बोलेकी छैन। म यस्तो कुरामा धेरै पटक परिसकेको छु, तेरी आमालाई सबै कुरा थाहा छ छोरा।
अनि सानीमा सङ्घर्षलाई त्यो घरमा चाहिँ किन त्यस्तो व्यवहार गरेको?
तिमी भर्खरै यो गाउँमा आएकी छौ नानी, सङ्घर्षको विषयमा धेरै लामो कहानी छ।
कस्तो कहानी हो र सानी आमा?
तिमी बुझ्दिनौ नानी, पछि बिस्तारै आफै थाहा हुन्छ।
ल त ए केटा, मकै दोहोऱ्याउने ढिला भइसक्यो, आज दिन पनि राम्रै परेको छ, आज मकै दोहोऱ्याउनु पर्ला। जाउँ अब खानासाना खाने हो नि, अनि मकै गोड्ने काम गरौँ आज।
ए बा पनि त्यत्रो पैसा छ, मान्छे लगाए भइहाल्छ नि भने, म त सक्दिनँ काम गर्नलाई।
कस्तो खालको केटा छ यो? पैसाले सबै थोक हुन्छ। गाउँमा काम गर्ने मान्छे खोज्न गएको एकजना मान्छे छैनन्। पैसाले नै हुन्छ भने लर मकै बारीमा लर पैसा लर राख्थे। जहिले पनि पैसा पैसा पैसा, खालि पैसाकै मात्रै कुरा गर्छ यो केटो त।
ए बा पनि।
मैले नबुझेको कुरा, मैले पैसा त चोरेको थिइनँ, तर म सुतेको सिरानी मुनि 500 रुपियाँ पैसा कसरी आयो? यो पक्कै मलाई फसाउने कसैको षड्यन्त्र हो। कसरी पत्ता लगाउने त? कतै यो काम गर्ने छाउरे र दाउरे त होइन? होइन होइन होइन, छाउरे त अस्पतालमा थियो, त्यसैले कसरी गर्न सक्छ? अस्पतालबाट आएपछि त्यसले पनि त गरेको हुनसक्छ। मेरो त अरू दुश्मन कोही पनि थिएनन्, तर यो काम दाउरेले चाहिँ गरेको हुनसक्छ है। छाउरेलाई अस्पताल लगेपछि घरमा त्यो एक्लै थियो, पक्कै पनि त्यो काम दाउरेले गरेको हुनुपर्छ। तर दाउरेले मलाई किन फसाउन खोज्दैछ? यसलाई त मैले केही पनि भनेको थिइनँ। मेरो आफ्नै भाइ त होइन नि फेरि, सौतना भाइ त पर्यो। छाउरे अस्पतालबाट आएपछि दुई दाजुभाइ मिलेर यो सब काम गरेको हुनुपर्छ। तर होइन, एटिन्डेले कसरी भन्न सक्यो भित्र सिरानी मुनि छ पोला भनेर? कतै यो काम एटिन्डेको त होइन? मेरो मनमा तीनजना शङ्कास्पद व्यक्ति आए, तर कसले गर्यो यो सब काम? तर आफ्नो आमा भए जस्तो के हुन्थ्यो र? टुरो जाबोलाई कुकुरले पनि खेद्ने रहेछ। म दुई हात जोडेर बिन्ती गर्छु, भगवान् मलाई त टुरो जिन्दगी दिस, ठिक छ, तर यस्तो टुरो जिन्दगी शत्रुलाई पनि नदिनु है भगवान्, मेरो बिन्ती छ।
जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई।
सेती फर्की आइज, खालि मकै खान मात्र पल्किया छ यो बाख्राहरू पनि। डाँडै पिपलुमा चल्यो, ला ला स्या यता फर्किए। चल्यो बतास मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। सा आइज मुनि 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 सा।
के छ त यार हालचाल? छ। कस्तो मुला हेर्न दाउरे, त्यो मुला सौताको छोरोले हुँदा हुँदा घरको पैसा चोर्यो है। कस्तो काका चोरै रहेछ नि।
त्यही हो नि, खतमै रहेछ नि, अब घरको पैसा शुद्ध चोर्यो।
हेर्न दाउरे, त्यस्तो पैसा चोर्छ जस्तो त लागेको थिएन, तर त्यो कस्तो चोर रहेछ।
त्यही त, सौताको छोरो त पर्यो, के राम्रो संस्कार सिक्थ्यो त्यसले, सौताको छोरो त पर्यो। अब हेर्दै जानु, अहिले हाम्रो घरको पैसा चोर्यो होइन, बिस्तारै बिस्तारै अरू अरू पैसा पनि चोर्छ त्यसले, पछि गएर बैङ्क पनि डकैती गर्न सक्छ कि त्यसले।
त्यही त भने दाउरे।
पिपलुमा चल्यो। ला ला सा यता फर्की।
होइन के हो, कता कता आवाज आएर जस्तो लाग्छ, के को आवाज हो यो?
यति राम्रो स्वर छ, हेरौँ न हेरौँ।
डाँडै पिपलुमा चल्यो बतास।
ए त पो होस्। ओए दाउरे सुन, अस्तिको केटीले हामीलाई थप्पड लाउने केटी त्यही होइन, त्यसलाई आज बदला नलिकन हुँदैन
हो नि छाउरे, त्यो अस्तिको केटी त्यही हो, त्यसले यहाँ गाला हाने अहिलेसम्म दुखिरहेको छ हो मलाई।
हो।
जाउँ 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 तल जाउँ।
त्यसलाई जाउँ जाउँ जाउँ, त्यसलाई त बदला लिनै पर्छ।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
हामी यता छौँ माया,
हामी यता छौँ हो माया,
कहाँबाट जान्छ हो माया,
कहाँबाट जान्छ हो माया, हामी छौँ
मेरो बाटो चोट भनेर सुनिनस्?
कहाँ छोड्छ हो माया?
चोट भनेको सुन्दैनस्?
कहिले काहीँ त हामीलाई नि मायाले हेर न हो मैच्याङ हो।
अस्ति चप्पलले भेटेको थिइस्, अहिले जुत्ताले भेट्लास् नि फेरि।
अँ भेट्छ, तिमी कहाँबाट फुत्किन्छौ ल हेरौँ त, ल कहाँबाट जान्छौ ल आऊ त ल।
ल हेरौँ त कहाँबाट जान्छ ल। हामीलाई अस्ति चप्पलले हानेको बदला अहिले त नतिरी भएको छैन नि।
अँ अहिलेसम्म यहाँ दुखिरहेछ पुरै यहाँ गाला। अँ
अस्ति हानेको चप्पलको बदला आज त हामी जसरी नै लिन्छौँ।
त्यही त, आज मौकामा चौका हान्नुपर्छ हो।
मेरो बाटो छोट भनेको सुन्दैनस्? अस्ति चप्पलले भेटेको थिइस्, अहिले जुत्ताले भेट्न मन छ क्या हो?
अस्ति त तँ भाग्यले बाँचेको थिइस्, यो जङ्गलमा सुन्नेवाला कोही पनि छैन। चिच्या कति चिच्याउनु पर्छ चिच्या। कहाँ छोड्ने, अस्तिको बदला त अझै पुगेको छैन। यसलाई मौका मिलेछ यो जङ्गलमा।
आज मौका मिल्याएको छ हो, यसलाई कहाँबाट छोड्नु नि?
अस्तिको बदला त
मेरो नजिक नआइज, छोड्दे मलाई।
नली भएको छ नि कान्छी।
हात त कहाँ, कोही पनि आउँदैन आज त, जतिसुकै गरौँ।
आज त यो जङ्गलमा को आउँदो रहेछ हेरौँ।
ए कोही पनि आउँदैन अब त। ए
मेरो नजिक नआइज
के रे
तिमीहरू कुकुरहरूलाई लाज लाग्दैन? एउटा केटी मान्छेलाई बिच जङ्गलमा जबरजस्ती गरेर खोज्ने कस्ता कुकुरहरू रहेछन् यी।
तँलाई के भयो त? हामी जेसुकै गरौँ के मतलब?
लाज लाग्दैन तँलाई कुकुर? एउटा केटी मान्छेलाई बिच जङ्गलमा जबरजस्ती गरेर खोज्ने अनि ठुलो कुरा गर्ने?
पख त हामीसँग ठुलो कुरो गर्ने।
तँ अझै बेसी बोल्छस्, जान्छस् कि
मार्यो मार्यो, छोरोले मार्यो
भाग, जान्छस् कि अझै पलाउँछस्?
दाइ, दाइ सुन्नु न, मैले अस्ति जानी नजानी हजुरको घाँसको भारी लडाइदिएँ, माफ गरिदिनु है। मैले जे सोचेको थिएँ त्यस्तो मान्छे हुनुहुँदो रहेन रहेछ। मैले अस्ति घाँसको भारी लडाएर धेरै ठुलो भुल गरेको छु।
हे भगवान, मलाई यो 10 लाख पैसाबाट मुक्ति गराइदेऊ। 10 लाखको ब्याजसहित कसरी तिर्नु? अब पैसा तिर्ने समय पनि एकदमै नजिक आइसक्यो। अब के गर्नु? काम गर्न जाउँ कि के हो? तर होइन, काम कसले दिन्छ? तर काम पाइहालेँ भने पनि त्यत्रो 10 लाख कसरी कमाउने? अब त समय पनि धेरै छैन। हे भगवान, मलाई यो 10 लाखबाट मुक्ति गराइदेऊ। सम्पूर्ण भगवान रूपी दर्शकहरूमा नमन नमस्ते। म संकट सिरियल लेखक तथा निर्देशक रामप्रसाद काफ्ले। हजुरहरूलाई संकट सिरियल भाग 5 कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूले दिएको प्रतिक्रिया अनुसारै हामी अघि बढ्नेछौँ। अब आउने भागहरूमा कथावस्तु कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले दिएको कमेन्टको आधारमा नै हामी अघि बढ्ने प्रयास गर्नेछौँ। हस्त, धन्यवाद।